शिष्यहरूको नाम रूप पञ्चखण्डलाई बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, गुरु आचार्यहरूमा अर्पण गर्दछौँ। भन्ते शिष्यहरूले तीन रत्न सहित माता पिता, गुरु आचार्य, आर्य पुगलहरूमा आर्य पुगलहरू र 10 उपकारीहरूमा काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्महरू मध्ये कुनै कर्मले अज्ञानवश भई कुनै गल्ती कसुर गरिएको भए पनि ती सबै कसुरहरूबाट सुविमुक्त हुनका लागि क्षमा याचना गर्दै वन्दना गर्दछौँ भन्ते। यो विहारमा भएका, यो गृहमा भएका सबै स्वत प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। यो ग्राममा भएका सबै स्वत प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। यो नगरमा भएका सबै स्वत प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। यो देशमा भएका सबै स्वत प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। यो संसारमा भएका सबै स्वत प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। यो चक्रवालमा भएका सबै स्वत प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। अनन्त चक्रवालमा भएका सबै स्वत प्राणीहरू सुखी रहून्, शान्ति रहून्, निरोगी रहून्। शासनको काम गर्न सधैँभरि अगाडि बढिरहन्। म अवश्य मर्नुपर्छ, समय मात्र बाँकी छ। समय छँदैमा ध्यान गर्नु पर्दछ। म अवश्य मर्नुपर्छ, समय मात्र बाँकी छ। समय छँदैमा ध्यान गर्नु पर्दछ। म अवश्य मर्नुपर्छ, समय मात्र बाँकी छ। समय छँदैमा ध्यान गर्नु पर्दछ। कम्मठानम मे भन्ते देथ संसार वट्ट दुःखतो मोचनत्थाय मे भन्ते शिष्यहरूमा संसार वट्ट दुःखतो संसारको दुःख चक्रबाट मोचनत्थाय छुटकारा हुनको निम्ति कम्मठानम अति उत्तम भइएको निर्वाण प्राप्ति हुने विपश्यना कर्मस्थानलाई देथ शिष्यहरूमा दया करुणा राखी प्रदान गरी बक्सियोस् भन्ते। साधु साधु। र भगवानले सर्वप्रथम ध्यान भावना आचरण गर्ने व्यक्तिले अरे निषिदति पलङ्कम आभुजित्वा पलेटी मारेर बस्नु अरे। उजुम कायम पणिधाय कमरमाथि शरीरलाई सिधा बनाउनु अरे। पलेटी मारेर बस्दा पनि खुट्टा नखप्टाइकन दाहिने खुट्टा या बायाँ खुट्टा आगे निकालेर नखप्टाइकन छे मट्ठा बेने खुट्टा खप्टाएर बसिएको छ भने दुःख वेदनाहरू चाँडै उत्पन्न हुन्छन्, खप्न सकिँदैन, धेरै बेरसम्म बस्न सकिँदैन। त्यहाँबाट टाउकोलाई पनि सिधा बनाउने, शरीर सिधा बनाउँदाखेरि एकदम दह्रो नबनाइयोस्, ठिक्क मध्यम, अल्ले अल्ला अन्निडोले आस्तेले आँखा बन्द गरिदिने, मुख पनि टप्प बन्द गरिदिने। परिमुखम सतीम उपठपेत्वा, अब चाहिँ यो मनलाई आफूले भावना गर्ने कर्मस्थानमा मात्र होस राख्ने, अरू कतैको सोचाइ हुन नदिने। सो सतो अस्स सती सो सतो अपस्स सती अरे। सो त्यो ध्यान भावना आचरण गर्ने व्यक्तिले सतो अस्स सती सतो अपस्स सती, नाखाको पालबाट सास बाहिर निस्क्यो भनेर जान्दिने खालि अरे। होस बिना सास बाहिर निस्किन दिन्न, होस बिना सास भित्र पस्न दिन्न भन्ने वरियाले होसमा बस्नु अरे। यसरी समाधि नहुन्जेलसम्म आश्वास प्रश्वासमा नै होस राखिरहने, होस राख्दा राख्दै सोचाइ मन भएछ भने फेरि त्यही नै डोराउने, मन एकाग्रता हुने गरी। र आज विशेष गरी वेदनानुपस्सना ध्यान भावना आचरण गर्ने योगीलाई महासतीपठान सूत्रमा आए अनुसार र संयुक्त पाली दिघ नख सारिपुत्रको भान्जालाई भगवानले वेदनानुपस्सना दिएको धर्मदेशना र उपकारी अग्रमा पण्डित विमल भन्तेजीले दिनुभएको वेदनानुपस्सनाहरूको आधार लिएर वेदनानुपस्सना ध्यान भावना आचरण गर्न इच्छा लागेका योगीहरूलाई बुझ्नको लागि वेदनानुपस्सना सतिपट्ठान, वेदना खण्डलाई भनेको वेदना खण्डको सुरा वेदनानुपस्सना सतिपट्ठान। र महासतिपट्ठान सूत्रमा इद भिक्खवे भिक्खु वेदनासु वेदनानुपस्सी विहरति आतापि सम्पजानो सतिमा विनया लोके अभिज्झा दोमनसम। वेदनानुपस्सना ध्यान भावना गर्ने योगीले वेदना खण्ड उत्पन्न भएकालाई वेदना खण्ड हो, वेदना हो, वेदना हो, वेदना हो भनेर बारम्बार मनन गर्दै आतापि जोडतोड कोसिस प्यन्ठान्द लौला उरिया फे सम्पजानो सतीमा होसले सम्पजानो ज्ञान लगाएर बारम्बार अरे विनया लोके वेदनानुपादान खण्डबाट अभिज्झा दोमनसम, अभिज्झा भन्ने लोभ र दोमनसम चित्त नबुझेको मन नहुन दिइकन बारम्बार वेदना हो, वेदना हो, वेदना हो भनेर सुले नेई अरे जानेर होस राखेर बस्दछ अरे पहिला। र फेरि मोगो उपकारी मोगो अग्रममा पण्डित विमल भन्तेजीले पनि वेदना पढाइ पढाइ तिरा वेदनानुपस्सना सतिपट्ठान रे पहिला वेदना पढाइ पढाइ तिबा रे। आँखामा उपेक्षा वेदना उत्पन्न हुन्छ। बसेको बेलामा आँखा बन्द गरेको हुनाले आँखातिर ख्याल गर्नै परेन। कानमा आवाज आएर ठोकिन्छ, उपेक्षा वेदना उत्पन्न हुन्छ। सुख वेदना पनि होइन, दुःख वेदना पनि होइन, कानमा उपेक्षा वेदना। नाकमा गन्ध वासना आएर ठोकियो पनि उपेक्षा वेदना उत्पन्न हुन्छ। रसहरू केही नछोएको बेलामा जिउरोमा खास ख्याल गर्नै परेन, हुन त उपेक्षा वेदना नै उत्पन्न हुन्छ जिउरोमा। काय शरीरमा चाहिँ बस्ने बित्तिकै सुरुमा सुख वेदना उत्पन्न भइराखेको छ। ठाइँ ठाइँ छे दुःख वेदना पर्ने रे। र अलि देरी हुँदै गयो भने सुख वेदना छैन, दुःख वेदना उत्पन्न हुन्छ शरीरमा। शरीरमा कि सुख वेदना कि दुःख वेदना, दुई प्रकारका वेदना मात्र उत्पन्न हुन्छ। सुरुमा नै सुख वेदना उत्पन्न भइरहेछ, होसलाई त्यहाँ पुर्याइदिनु। शरीर र आसन ठोकिएको जग्गामा सेट्टै सैगो एन्ने आबे पोपी भए सुख वेदना उत्पन्न भएछ, सुख वेदना उत्पन्न भएछ, सुख वेदना खान्जाने रे।
सुख वेदना भोग गरिरहेछ भनेर मनन गरिदिइराख्नु। पहिला वेदना पढाइ पढाइ तिरा दरी वेदना उत्पन्न हुँदाखेरि उत्पन्न भइरहेछ भनेर जान्दैको पहिला सती। दबाव लेखना ममियम्बेने अनैसा लेखना ममियम्बु अरे वेदना खान्जाने रे, वेदना भोग गरिरहेछ वेदना खण्डले भनेर पहिला जान्दिएको नै स्वभाव लक्षण। सुरुमा बस्ने बित्तिकै शरीरभरि सुख वेदना उत्पन्न भइरहेछ भनेर मनन गरिदिनु। झट्टै दटीको एने बा पोठा बा ठिरे नियाडाइमा काय विज्ञान सहगत वेदना, काय विज्ञान टक्वा वेदनाले पनि भोग गरिरहेको छ सुख। फस्स पचया वेदना, स्पर्शको कारणले वेदना उत्पन्न भएको, कारण जुट्नाले उत्पन्न भएको, कहाँबाट भएको भन्ने शङ्का पनि भएन। अचाउचाउ परे लुती विसिकैसा सिन्चेरे सुख वेदना उत्पन्न भइरहेछ, सुख वेदना भोग गरिरहेछ, सुख वेदनाले भोग गरिरहेछ, म होइन मेरो होइन। होसलाई त्यहाँ पुऱ्याइराख्नु पहिला वेदना पढाइ पढाइ तिरा सती। आवाजहरू बाहिर आएर कानमा ठोक्यो, होस राखिदिनु उपेक्षा वेदना। असम्म च्यानेर नियममा दरिपो विभा उपेक्षा वेदना उत्पन्न भएछ, उपेक्षा वेदना उपेक्षा वेदना उपेक्षा वेदना झट्टै कानको पश्चात रूपनिर होस पुऱ्याइदिने। मप्याउ मछि आवाज आएर ठोकिरहेछ भने त्यो आवाज नहराउन्जेलसम्म कानको पश्चात रूपनिर उपेक्षा वेदना उपेक्षा वेदना उपेक्षा वेदना भनेर मनन गरिराख्ने पहिला। वेदना पढाइ पढाइ पहिला दिव्य यामे। त्यहाँबाट आवाज हरायो भने फेरि शरीरतिर पुऱ्याइदिने। के वेदना उत्पन्न भएछ? सुख वेदना उत्पन्न भएछ नि, सुख वेदना भोग गरिरहेछ, सुख वेदना खान्जा निरे लु मप्या नलौ तुइम विभा। भगवानले दिग नखलाई सारीपुत्रको भन्दालाई दिग नख सुख वेदना बि अनिच्चा अरे अनित्य छ अरे मनन गर्नु अरे। त्यो सुख वेदनामा अनैसा अनित्य छ, ममिएबु नलौ तुइम विभा अरे। सङ्खताပြုပြင်လို့ပေါ်လာတဲ့တရား पटिच्च समुत्पन्न कारणले उत्पन्न भएको धर्म मनन गरिदिनु अरे। सुख वेदनालाई क्षय धर्म सकिरहेको छ भनेर मनन गरिदिनु। वय धर्म बिग्रिरहेको छ, भत्किरहेको छ, सकिरहेको छ, बदलिरहेको छ, बदली भइरहेको छ। विराग धम्मတွယ်တာတဲ့သဘောမရှိတဲ့သဘော ခင်တွယ်စရာမရှိတဲ့သဘော केही मनखत लाग्दो नभइएको धर्म, निरोध धर्म, निरोध भइरहेको धर्म हो। यसरी मनन गरिदिइराख्नु। सुख वेदना भएको जग्गामा अनित्य छ, ममेबु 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 फिपी प्यानेराको अनित्य भनेको बनेको छ बिग्रेको छ बनेको बिग्रेको छ भनेर पहिला मनन गरिदिनु। सङ्खत धर्म बनाएर अरू कारणले बनाएर उत्पन्न भएको धर्म। पटिच्च समुत्पन्न धर्म, कारण कार्य धर्म। खय धम्म सकिरहेको धर्म, वय धम्म बिग्रिरहेको धर्म, विराग धर्म केही मन खत लाग्दो नभइएको धर्म, निरोध धर्म, निरोध छेउछेउ निरोध भयो। मनन गरिराख्नु अरे। सुख वेदना उत्पन्न भएको जग्गामा होस पुऱ्याएर अनित्य छ, अनित्य छ, बनेको छ, बिग्रेको छ भनेर पहिला मनन गरिदिनु। काय प्रसाद रूप चाहिँ रूप हो। काय प्रसाद रूपमा कारण जुटेर तलको आसन ठोकिएर काय विज्ञानको साथसाथै भोग गर्ने सुख वेदना उत्पन्न भएको छ, त्यो नाम खण्ड हो। पहिला सुरु नाम रूप कारणले उत्पन्न भइएको पचय परिग्रह ज्ञान पनि भयो। त्यहाँबाट बारम्बार अनित्य हो, अनित्य हो, बिग्रिरहेको, भत्किरहेको, सकिरहेको भन्ने सम्मासना ज्ञान। ज्ञान चलो मयाबु अरे। र नामरूप छुट्टिरहेका, नामरूप कारण कार्य छुट्टिसकेका योगी हुने मनन गर्दै राख्नु, अनित्य छ, अनित्य छ, कारणले बनेको धर्म हो, कारण कार्य धर्म, सकिरहेको धर्म, भत्किरहेको धर्म, बिग्रिरहेको धर्म, भ्याइरहेको धर्म, निरोध भइरहेको धर्म। यदि शरीरमा दुःख वेदना उत्पन्न भएको छ भने दुःख वेदना भोग गरिरहेको छ, म होइन, दुःख वेदना भोग गरिरहेको छ, दुःख वेदना भोग गरिरहेको छ भनेर मनन गरिदिइराख्नु। दुःख वेदना खान्जाने रे, दुःख वेदना खान्जाने रे, लु पहिला तिपी बारे दबावा लेखना। हुन त वेदना खण्डको साथसाथै नाम खण्डहरू पनि उत्पन्न भइरहेका छन्। रूपमा आड लिएर उत्पन्न भएको हुनाले नाम रूप नै हो। वेदना खण्डतिर ध्यान दिन परेको हुनाले वेदना भनिएको। हुन चाहिँ पञ्चखण्ड नै एकैचोटि उत्पन्न हुन्छन्, एकैचोटि बिग्रिन्छन्। टकुसु अकौलौँ भाविता। दुःख वेदना, दुःख वेदना भोग गरिरहेछ, दुःख वेदना भोग गरिरहेछ भनेर पहिला म मेरोतिर जान नदिनु, वेदना हो भनेर मनन गर्नु। दुःख वेदना भोग गरिरहेछ, दुःख वेदना खान्जाने रे। र शरीरमा कि सुख वेदना हुन्छ कि दुःख वेदना, दुई प्रकारका वेदना। मनमा शरीरमा सुख वेदना भएको बेलामा बस्न सजिलो भएको छ, मनमा पनि छ्याङ्ग भएको छ पनि मनमा सोमनस वेदना उत्पन्न भइरहेको छ। तमनता वेदना मनमा उत्पन्न हुन्छ। सोमनस भनेको सुख वेदनालाई नै भनेको, मनको सुखलाई। सोमनस वेदना सुख, मनमा सुख भएछ भने सोमनस वेदना सुख वेदना भनेर पहिला मनन गर्नु। त्यो पनि अनित्य छ, कारणले बनेको धर्म, कारण कार्य धर्म, बिग्रिरहेको धर्म, भत्किरहेको धर्म, सकिरहेको धर्म, निरोध भइरहेको धर्म भनेर मनन गरिराख्नु। मनमा पनि मनमा सोमनस वेदना उत्पन्न भएको बेलामा यदि मनमा चित्त नबुझेको मन भइरहेछ भने मनमा अशान्ति जस्तो भइरहेछ नि, मनमा दोमनस वेदना उत्पन्न भइरहेको छ, टमनाता वेदना, दुःख वेदना नै हो मनको दुःख। दोमनस वेदना उत्पन्न भएछ, दोमनस वेदना भोग गरिरहेछ, डमना त वेदना खान्जाने रे भनेर पहिला वेदना पढाइ पढाइ दिबे बारे। यदि मनमा सुख पनि होइन दुःख पनि होइन, अल्लाह अल्लाह उपेक्षा वेदना उत्पन्न भएको छ। सही छान्दाराले मौ सही सेयराले मौ अल्लाह अल्लाह हो पनि मनमा उपेक्षा वेदना उत्पन्न भएको छ। उपेक्षा वेदना पि दिगनख अनिच्चारे, अनित्य छ, अनित्य छ, अनित्य अनित्य अनित्य। सङ्खत कारणले बनेको धर्म, पटिच्च समुपन्न धर्म, कारण कार्य धर्म, खया धर्म सकिरहेको धर्म, वया धर्म बिग्रिरहेको धर्म, भत्किरहेको धर्म, कौकौने र प्याउ प्याउने र छेउ छेउने र दब विराग धर्म केही मन खत लाग्दो नभएको धर्म, निरोध धर्म, निरोध भइरहेको धर्म भनेर मनन गर्नु। अरे मनमा चाहिँ तीन प्रकारका वेदना उत्पन्न हुन्छन्। मनमा शान्ति जस्तो भएछ भने सोमनस वेदना, मनको सुख। अशान्ति भएको छ भने, मनमा दुःख भएको छ भने दोमनस वेदना। मनमा सुख पनि होइन दुःख पनि होइन, ठिक्कैको छ, अल्लाह अल्लाह बीच खाले भने उपेक्षा वेदना। एउटा वेदना उत्पन्न भएको बेला अरू वेदना हुँदैनन्। सुख वेदना उत्पन्न भएको बेलामा दुःख वेदना र उपेक्षा वेदना उत्पन्न भएको हुँदैन। दुःख वेदना उत्पन्न भएको बेलामा सुख वेदना र उपेक्षा वेदना उत्पन्न भएको हुन्न। उपेक्षा वेदना उत्पन्न भएको बेलामा सुख वेदना र दुःख वेदना उत्पन्न भएको हुन्न। एउटा वेदना मात्र उत्पन्न हुन्छ एक प्रकारको। र यसरी पहिला वेदना उत्पन्न भएको समयलाई जानेर वेदना भोग गरिरहेछ भनेर पहिला मनन गर्नु। के वेदना भोग गरिरहेको छ, सुख कि दुःख कि उपेक्षा कि? यो शरीरमा चाहिँ सुख भएको बेला दुःख हुँदैन, दुःख भएको बेला सुख हुँदैन। सुख र दुःख वेदना दुई प्रकारका मात्र उत्पन्न हुन्छन्। कानमा चाहिँ उपेक्षा वेदना उत्पन्न हुन्छ, नाकमा चाहिँ गन्ध वासन ठोकिँदाखेरि उपेक्षा वेदना उत्पन्न हुन्छ, आँखामा देखेको बेला उपेक्षा वेदना उत्पन्न हुन्छ, जिउरोमा रसहरू ठोकिँदाखेरि उपेक्षा वेदना उत्पन्न भएको हुन्छ। मनमा चाहिँ मन सुख भएको शान्ति जस्तो भएको बेला सोमनस वेदना उत्पन्न हुन्छ। दुःख भएको बेला या चित्त नबुझेको बेला मनमा दोमनस वेदना उत्पन्न भएको हुन्छ। मनमा सुख पनि होइन दुःख पनि होइन, ठिक्क बीच खाले हो भने उपेक्षा वेदना उत्पन्न हुन्छ। उत्पन्न हुने वेदनालाई पनि जान्न पर्छ, कुन जग्गा हो भनेर जग्गालाई पनि जान्न पर्छ, उत्पन्न भएको समयलाई पनि जान्न पर्छ। घडीघडी वेदनालाई अनित्य भनेर मनन गर्ने, कारणले बनेको धर्म, कारण कार्य धर्म, सकिरहेको धर्म, भत्किरहेको धर्म, बिग्रिरहेको धर्म, बदलिरहेको धर्म, म मेरो नभइएको धर्म, निरोध भइरहेको धर्म भनेर मनन गर्दै जाने पनि वेदनाको स्वभावलाई जान्न सकिन्छ, वेदनाको अनित्य लक्षणलाई जान्न सकिन्छ। वेदना रूपम फेण पैण्डुपमम रूपम वेदना पुबुलुपमारे। रूपको स्वभाव चाहिँ पानीको फिच जस्तो हो अरे, येम्यौ दटा केही सार नभइएको जस्तो, घरमा काइन्ट वेलो मयारे दब अम्यो बिरबिर बिरबिर भइरहेको स्वभाव रूपको स्वभाव।
वेदना चाहिँ पुबुलुपमा ये प्वपमा अरे। बल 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 पानी उम्लिँदाखेरि फोका निस्किने पटेर फुटेर गए जस्तै, टफ्या टयुवा युवा टल्ल यी पपमा अरे वेदनाको स्वभाव चाहिँ त्यसरी बताएको छ। स्वभावलाई जान्न कोसिस गरिदिने, त्यो वेदनालाई भित्र गाडेर सूर्य गर्ने होइन। अठ्याटी अट्वेन्टी साइपी चियाराम स्पर्श ठोकिएको जग्गामा अपयाले पप पापाले अङ्गुइदरा भोग गरेको स्वभाव अपयामा माथि एउटा भात उम्लेको बेलामा अङ्गुई प्यानेर एरी अङ्गुईको सुरे दब अपया पपले भोग गरिरहेको खान्जाने रे। वेदना नै गाने मयो ने अरे मौ स्याहारले पनि त्यो वेदनालाई वेदना हो भनेर हरदम मनन गरिराख्नु, म होइन मेरो होइन, ङा मयो जिने अरे। त्यो वेदनालाई समुदय धम्मा नुपसिवा अरे उत्पत्ति भएकोलाई पनि जान्दिनु अरे। वय धम्मा नुपसिवा बिग्रेकोलाई पनि जान्दिनु अरे। समुदय धम्मा वय समुदय वय धम्मा नुपसिवा बनेको बिग्रेकोलाई पनि जान्दिनु अरे। फिटालाई दिबी बा अरे, पेटालाई दिबी बा, फिटा पेटालाई दिबी बा अरे। जोडतोड उरिया बढाएर क्लेशलाई जलाउन सक्ने उरिया सम्पदान उरियाले होस राखेर त्यसमा ज्ञान लगाउने अरे। वेदनाको स्वभावलाई अनित्य लक्षणलाई जान्यो भने वेदना पचया तणहा, वेदनालाई सूर्य नगर्दाखेरि वेदना पचया तणहा जान्थ्यो। वेदनाको स्वभावलाई जान्दाखेरि वेदना निरोधा तणहा निरोध हो, आस्ते आस्ते तृष्णा निरोध हुँदै जान्छ अरे। भाविता बहुलिकता बारम्बार भावना गर्दै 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 जाने हो भने वेदना निरोधा तणहा निरोध हो, तणहा निरोधा निब्बान नजिकै अरे। वेदना निरोध भयो भने तृष्णा निरोध भयो, तृष्णा निरोध भएको निर्वाण हो अरे। मोगो स्याहार फ्याजीले पनि आफूलाई असेम्पिरे हुँदाखेरि अरे सास फेरेको पनि सोमनस वेदनाले सास फेरिरहेको छ अरे। तमनता वेदना ने वेनले ठोलेको सुसाइ रे अरे। मनमा सोमनस वेदनाले को असेम पिरे अखा अरे डमनता वेदना ने अत्त सुसाइ रे अरे। आफूलाई असेम्पिरे नहुँदाखेरि दोमनस वेदनाले सास फेरिरहेको छ अरे। कोही कोही बेला आमाटमा सुसाइ रे चाहिँ उपेक्षा वेदनाले सास फेरिरहेको छ अरे।
र भगवानले यसरी सारीपुत्रका भान्जा दिगनख परिव्राजक हुन्, परवाई तछा बाधा यतै पाउनामी हो। र यी तीन प्रकारका वेदनाहरू छुट्याएर वेदना तीन प्रकारका मात्र छन्, सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना। सुख वेदना उत्पन्न भएको बेला दुःख वेदना, उपेक्षा वेदना उत्पन्न हुँदैन। दुःख वेदना उत्पन्न भएको बेला सुख वेदना, उपेक्षा वेदना उत्पन्न हुँदैन। उपेक्षा वेदना भएको बेला सुख वेदना, दुःख वेदना छैन भनेर भगवानले पहिला देशना गरिदिनुहुन्छ। त्यहाँबाट उत्पन्न भएको वेदनालाई पहिला भोग गरेको छ भनेर जान्दिनु खान्जाने रे लो तिपे बारे। त्यहाँबाट सुख वेदना पनि, दुःख वेदना पनि, उपेक्षा वेदना पनि पराएर टम्युवे परे अनित्य हो भनेर मनन गर्न लगाउनु भयो। कारणले बनेको धर्म हो भनेर त उत्पन्न भएको जग्गामा होस पुर्याएर मनन गर्न लगाउनु भयो। कारण कार्य धर्म हो भनेर मनन गर्न लगाउनु भयो। सकिरहेको धर्म हो, भत्किरहेको, बिग्रिरहेको, बदलिरहेको धर्म हो भनेर मनन गर्न लगाउनु भयो। केही मन खतलाग्दो नभएको धर्म हो, निरोध भइरहेको धर्म हो भनेर मनन गर्न लगाउँदाखेरि सारीपुत्रले पनि भगवानलाई पङ्खा हम्किँदै धर्मदेशना सुन्दै शरीरतिर ज्ञान लगाउँदै गर्दाखेरि सारीपुत्र भन्तेजी त पहिला श्रोतापन्न मात्र हुनुभएको थियो, एक ज्ञान मात्र प्राप्त भएको थियो। पङ्खा हम्किँदै शरीरतिर ज्ञान लगाउँदा त सारीपुत्र त सकृतगामी, अनागामी, अरहन्त हुनुभयो। सारीपुत्रका भान्जा दिगनख परिव्राजक चाहिँ श्रोतापन्न भए। यही वेदनानुपस्सनालाई पहिला छुट्याएर मनन गरेर स्वभाव लक्षणलाई जानेर उसको अनित्यलाई जानेर, अनित्य जाने पनि दुःखलाई पनि जाने, अनात्मालाई पनि जाने, दुःख सत्य हो भनेर जानेर यही वेदनानुपस्सनाबाट ज्ञान प्राप्त भएको थियो। र होस राख्नुहोस्, कोसिस गर्नुहोस्। वेदनानुपस्सना चाहिँ विशेष गरी ज्ञान तेज भएको व्यक्ति अरे क्लेश ज्यादा भएको व्यक्तिलाई ठिक खान्छ, मेल खान्छ अरे। ज्ञान चिरे पौको किलेता ठुरे पौको अटुए अरे। हुन त जसलाई पनि भावना गर्दा हुन्छ, जसलाई वेदनानुपस्सना ध्यान भावना गर्ने इच्छा छ, बुझ्ने गरी पहिला बुझेर भावना गर्ने पनि आफ्नो चरित्र त्यस्तै स्वभावको रहेछ भने आफूसँग पनि मेल खान्छ। र कोही कोही बेला साह्रै बिमारी भएर लडेका, वेदना साह्रै भोग गरिरहेका व्यक्ति वेदना टाढा खान्जान हेरे पौको हो भने पनि भगवानले सतो भिक्खु भिक्खु सम्पजानो कालम गमेय अरे वेदना ने गाने मयो ने अरे वेदना हो, वेदना हो, वेदना हो, वेदनाले भोग गरेको भनेर पहिला मनन गर्नु अरे।ငါနဲ့မရောစေနဲ့ अरे वेदनाနဲ့ मलाई दुख्यो भन्ने बित्तिकै खपिन सक्नुहुन्छ अरे। म होइन वेदना खन्द हो, वेदना खान्जा नेरा, वेदना खन्द हो भनेर पहिला मनन गर्नु।ငါနဲ့ वेदनाနဲ့ လုံးဝမရောနဲ့ မရောစေနဲ့ अरे। वेदना उत्पन्न भएको समयलाई पनि जान्दिनु अरे। होस त्यो वेदनामा हरदम होस राख्दैनु। परे छेङ्गोले तिपी भा, परे नियागोले तिपी भा अरे। ဝေဒနာပေါ်တိုင်းပေါ်တိုင်းသိတာသတိ अरे, सति अरे। होसले मात्रै हुन्न रे, मोगो स्याहार भयाजीले पनि ज्ञानले ठे हो अरे, त्यो वेदनामा ज्ञान पनि लगाउनु अरे।သူရဲ့ခံစားတဲ့သဘောကိုဘယ်လိုဖြစ်နေတယ်ဆိုတာသေချာဉာဏ်လေးလည်းထည့်ပါအောင်။မြဲသလားမမြဲဘူးလား၊ဘယ်လိုပြောင်းလဲနေတယ်လဲ၊ဘယ်လိုထူးခြားနေတယ်လဲ။ရှရီးदुखे पनि मनलाई टक्कै नदुखाउने अरे।ကိုယ်သာနာ၍စိတ်မနာစေနဲ့။ जोरतोर भोग दुःख वेदना भोग गरेका योगीले या व्यक्तिले वेदनाပြင်းထန်စွာခံစားနေတဲ့ပုဂ္ဂိုလ်ဟာခံစားတဲ့သဘောဝေဒနာပဲဝေဒနာहो वेदना हो वेदना हो म होइन म होइन भनेरအဆက်မပြတ်နှလုံးသွင်းနေगर्ने पहिला। त्यहाँबाट उसको स्वभाव कस्तो भएको छ विचार गरिदिने। शरीर दुख्यो भने मन नदुखाइकन विचार गरिदिने। त्यहाँबाट ज्ञानीले ठेवा हो अरे ज्ञान पनि लगाउनु, अनित्य हो मनन गर्नु, कारणले बनेको धर्म हो, कारण कार्य धर्म हो, सकिरहेको धर्म हो, बिग्रिरहेको धर्म हो, भत्किरहेको धर्म हो, बदलिरहेको धर्म हो। हरदम मनन गर्दै जाने अरे। त्यहाँबाट उसको लक्षण उत्पत्ति विनाश भन्ने यी पपमा पलाई प्याउलाई पलाई प्याउलाई फिलाई प्यालाई फिलाई प्यालाई फिलाई प्यालाई प्याउले नेरे दब ठ्लौ नेरे दब मञिन्ते दब मटुरे दब जान्ने पनि मान्ने बि। अझ हेर्दै जानु, उसको लक्षणलाई जान्ने पनि मखान्दारेအခြေအနေမဟုတ်တော့ဘူး, ခံတာပြီ, မျက်နှာတည်ကြည်သွားပြီ, နေလို့ရသွားပြီ, ပြင်းပြင်းထန်ထန်မခံစားရတော့ဘူး။ उसको लक्षण देख्यो पनि वेदना छैन जस्तो, वेदनाတကယ်မရှိဘူး။ के छ भन्दाखेरि फिम्मु प्यमु मात्र छ, पप्याउ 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 मात्र छ, उत्पत्ति विनाश मात्र छ। र उसको उत्पत्ति विनाश देख्न थाल्यो, बरबर बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै पेटटेटटेट प्याउलाई नेरे दब फिप्या नेरे दब हेर्दै जानु अरे। मनमा मखान्दारे सैले मफिजिने नित्य दबले मविन्जिने होसले मध्यम बीचबाट लोभा डोदा मफिबेने शुलो गाउनेतिर पनि नजानु अरे। शुलोको मकाउमु भन्ने मन खिन्नतिर पनि नजानु, किले त झ्याममा विन्जे भने हेर्दै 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 जाने पनि यस्तो वेदना मात्र रहेछ म भन्ने रहन्छ। शरीरैभरि खान्जारे दभရှိတာပဲ,ဝေဒနာပဲရှိတာပဲ,တခြားမရှိဘူးभन्ने ज्ञान हुँदै गयो भने त्यो व्यक्तिलाई अझै ज्ञान बढ्दै जान्छ अरे। ज्ञान टुटे फोटे फित्वाबी सती टोबा फोटे फिन्ने बिरी हेर्दै हेर्दै उसको अन्तसम्म हेर्दै जाने नि, फ्याट्ट ती सबै वेदनाहरू पनि खान्जारे दबो टछो चाहिँ खान्डाको प्याउठो द्वादलो मियो अरे। न्याङ्गा फिमु प्यमु मसिडे फे ले द्वाबी एनि छ्यान्दारे फे ले द्वाबी सोइ छौ द्वाबी। तर वेदना छौटे भएको होइन, न्याङ्गा म फिममा प्याटे फेको ले द्वारा अरे। त्यही भएर वेदना उत्पन्न भएकालाई त्यसलाई हराउन कोसिस नगर्ने, त्यसबाट ज्ञान हुन कोसिस गर्ने। तेङ्गु स्याडा फे आजिले पनि वेदना पइ सुइ उयारा ने टुरे अरे। तुवारा दबाव प्या नै बिए अरे, आफूले त्यसबाट ज्ञान हुन कोसिस गर्न पर्यो अरे। अम्या भए अरे फाइदा हो फाइदा हो अरे। र हिँड्दा बस्दा उठ्दा पनि जतिखेर पनि पहिला वेदनालाई छुट्याउन कोसिस गर्ने। हिँड्दाखेरि अध्यक्ष उपेक्षा वेदना आँखामा उत्पन्न भएको भनेर मनन गर्दै हिँड्दा पनि हुन्छ। आवाज ठोकेछ भने उपेक्षा वेदना कानमा उत्पन्न भएछ, गन्ध वासन ठोकिँदाखेरि नाकमा उपेक्षा वेदना उत्पन्न भएको छ, के के खाँदाखेरि उपेक्षा वेदना जिउरोमा उत्पन्न भएछ मनन गर्दै जतिखेर पनि। त्यहाँबाट मिठो लाग्यो अझै खाम खाम जस्तो लाग्यो भने मनमा लोभ भयो, किलेदा द्वारा शरीरमा विचार गरिँदा दुःख भइरहेछ भने दुःख वेदना भोग गरिरहेछ, दुःख वेदना खाँदानेर म होइन, मेरो होइन। यहाँ शरीरमा पपानेर हल्का भएछ भने सुख वेदना भोग गरेको म होइन। यहाँ मनमा सुख पनि होइन दुःख पनि होइन, ठिकै छ भने उपेक्षा वेदना भोग गरिरहेको छ भनेर जान्दिनु अरे। फेरि अझै महासतीपठान सूत्रमा पनि छुट्याइदिएको छ कि कामगौने साटे दुःख वेदना खाँजा नेरे सुई कामगौने साने दुःख वेदना खाँजा नेरे भनेर पनि जान्दिनु भनेर पनि आएको छ। उपमा के के आफूलाई मनपर्दो जिनिस शरीरमा ठोकिँदाखेरि सुख भएछ भने कामगौने पातेटा कामगौने पातेतिर खाँजा नेरे सुख वेदना। यदि ध्यान भावना बस्दाखेरि हल्का सुख जस्तो भएछ नि कामगौने मसाटे सुख वेदना। यदि ध्यान भावना आचरण गर्दाखेरि दुःख वेदना भएछ भने कामगौने मसाटे दुःख वेदना। यदि पञ्चकामगुणको विषयमा दुःख भएछ भने कामगौने सानेर दुःख वेदना। यदि सोचेर खुसी भइएको छ भने या कामगुणको विषयमा सोचेर खुसी भएछ भने कामगौने सानेरे सोमनस वेदना मनमा कामगौने सानेरे। यदि धर्मको विषयमा खुसी भइएको छ भने कामगौने मसाटे सोमनस वेदना, पञ्चकामगुणसँग सम्बन्धित नभइएको सोमनस वेदना। यदि मनमा दुःख भएको छ भने या पञ्चकाम गुणको विषयमा सोचेर चित्त नबुझेको मन भएछ भने कामगौने सान्ने दोमनस वेदना मनमा उत्पन्न भएको छ। यदि ध्यान भावना पनि आचरण गर्दा गर्दा मलाई त ध्यानै लागेन कस्तो भएको मन खिन्न पारिएको छ भने कामगौने मसाटे दोमनस वेदना। यदि सोचेर यो योले सुख पनि होइन दुःख पनि होइन, यो यो सोचिरहेछ पनि या घरतिर छोराछोरीतिर कामगौने सान्ने रे उपेक्षा वेदना, या धर्मको विषयमा सोचिरहेछ भने यो योले सोचाइमान मात्र भएछ भने कामगौने मसाटे उपेक्षा वेदना। त्यसरी पनि छुट्याउनु अरे कामगौने साटा मसाटा अरे। महासतीपठानमा चाहिँ त 9 प्रकारले बताएको छ। ती सबै जे उत्पन्न भए पनि अनित्य, कारणले बनेको धर्म, कारण कार्य धर्म, सकिरहेको धर्म, भत्किरहेको धर्म, बिग्रिरहेको धर्म, बदलिरहेको धर्म, केही सार नभएको धर्म, निरोध भइरहेको धर्म भनेर हरदम मनन गर्ने पनि वेदनाको अनित्य लक्षणलाई जान्न सकिन्छ। अनित्य लक्षणलाई जान्ने पनि दुःख लक्षणलाई पनि जान्न सकिन्छ, अनात्मा लक्षणलाई पनि जान्न सकिन्छ। साँच्चै दुःख सत्य हैछ भन्ने पनि ज्ञान भयो भने वेदना निरोधा तणा निरोधो तणा निरोधा निब्बान। एकपालि बुझ्यो भने श्रोतापन्न, दुई पालि बुझ्यो भने सकृतागामी, तीन पालि असौठी बुझ्यो भने अनागामी, चार पालि असौठमन वेदनाको अन्तिमसम्म छौ त्वारे अठी किलेता छौ सौने अठी जान्ने पनि त अरहन्त। सारिपुत्र भन्दैजी नि यसरी नै अरहन्त हुनुभएको थियो।